आउने मान्छे।
आज हाम्रो मामा घर ढेँडो पाक्दैछ। हजुरआमाले ढेँडो पकाउनु भएको छ यहाँ। निश्चल भाइ, तिमीलाई ढेँडो मनपर्छ पर्दैन?
पर्दैन।
पर्दैन? मलाई त खतरा मनपर्छ ढेँडो।
ए हो।
यस्तो धुवामा हजुरआमाले ढेँडो पकाउनु भएको छ, बिचरा गाह्रो छ हजुरआमालाई नि।
गाह्रै थियो। गाह्रो छ बाबु। झुम्रो ल चलाउ अब।
म चलाइदिउँ र, म चलाइदिउँ र। हो।
गोतीलाई जा झुम्रोले समातेर चलाउनु ल नसमात, बाहिर छ झुम्रो।
ल
धन मेरो छ क्या त्यहाँ छाना यता। ओहो, माइजूले चलाउँछु मलाई त।
हो, खै त माइजूलाई बोलाउनु नि त।
होला त माइजू चलाउँछु।
ए माइजू, माइजू, ढेँडो चलाउन आउनु न।
ल्याइन झुम्रो।
कहाँ र?
बाहिर होला नि।
दुवा।
खै।
माइजू, ढेँडो चलाउनु पर्यो।
ए यसरी चला लाई ल चाँडै आइज चाँडै। म सोध्छु झुम्राले समातेर सकेको त
छिटो, फेरि फेरि ढेँडो उम्लेर जान्छ। अब यो ढेँडो त उम्लेर जाने छ नि, हेर्नु त। होइन, त्यस्तो छ हो, माथिसम्म आएको।
कसै समातेर चलाइ न त उठिन्न।
हजुरआमाले नसकेर माइजू आउनु भएको ढेँडो चलाउनु भन्दै। माइजू फेरि बहादुर बलियो हुनुहुन्छ नि त, त्यही भएर। अनि माइजू, हजुरले यो ढेँडो पकाएको कति भयो? कति वर्षदेखि ढेँडो पकाइरहनु भएको हो र?
ए वर्ष धेरै वर्षै भयो नि मैले यो ढेँडो पकाउन
फेर फेर घुमाएर चलाए। अब आ नफुकी पनि हुन्छ, अलिकति पानी
पानी थोरै आएर के
केही हुन्न, ठिक हुन्छ।
हो र।
मार यसरी लस लस पा पिटकाल दिए हुन्थ्यो बल्ल पक्रिन्छ।
अनि यस्तो छ, ढेँडो खान मिठो हुन्छ तर चलाएर पकाउनु यति गाह्रो
पकाउन आ पर्छ
पकाउन गाह्रो रहेछ।
हुँदो रहेछ हेर्नु।
त्यो कोचार त कोतारेर कहाँ कहाँ फुस्रो छ त्यो छोएर मलाई लगान्छ भने यहीँ छेउबाट तान्दै लैजान्छ। हो त्यसरी थाल्दै भयो
होटेलमा ढेँडो क्या नि त दिँदाखेरि च्याट्ट काटेर दिँदा रहेछ नि कस्तो अरे कि।
हो नि। ल छेउबाट सबै हुँडालो छु घेरो पनि चलाए त्यो चम्चा
अनि त्यो आउँदैन नि त डाडुले, त्यही भएर काट्दै दिने कि। अनि
अब यसलाई दाउरो बाहिर लग्यो है। ल हो त्यसो सकेको चलाइरह्यो एकछिन।
हजुरलाई के रमाइलो।
धुवा भयो।
थोरै थोरै चलाउँदै चलाउँदै पुरै भयो। घेरो घेरो फनक्कै घुमा त हो। त्यसरी यहीँ तँथि सना हो त्यसो त फुस्रो कहाँ छ हेर।
चलाउनु होला नि। ए अझ यस्तो गर्नुपर्छ क्या यसमा त। अन्त घिउ अगाडि चाहिँ हाल्नु भएको र?
अगाडि
हालेको छु बाबु, घिउ
होइन कि
जाने कि
हालेको छु, हाँसो होइन हालेको छु।
अगाडि होइन कि घिउ के खास पछाडि छ कि घिउ हाल्ने लास्टमा,
पछाडि गयो नि,
हो र अझै खाना भनेर क्या
अब चाहिँ चलाउने बेलामा त्यस्तो भनेर होइन। अब हाल्यो घिउ चाहिँ खतरा देखिँदो रहेछ क्या बल्ल त्यो।
होइन पछि त उसमा देखिन्छ कि पर्दैन
होइन यहीँ हाल्नु।
होइन कि घिउ होइन कि यसमै ठिक हुन्छ क्या त्यसरी भन्दा।
यो रह्यो भने फाल्ने होइन, त्यहाँ 3 चम्चा होइन हालेको छु।
भएको छ, भएको छ हो यस्तो। खासमा यसरी माथि आएर क्या पानीमा भन्दा त्यो लपक्क हुन्छ क्या त्यस्तो।
हो त बेसर फेरो चला फेरि कोतारेर चला त पनाउ हलु
अनि मैले अमेरिकामा छँदाखेरि खालि यस्तो लास्टमा हाल्थेँ कि घिउ मैले।
जापानतिर यो चाल भयो।
हाम्रो जापानतिर फेरि हाल्दैनौँ कि अगाडि अलिकति राख्ने अनि भयो।
हो आइछ क्या, आइछ। भयो के भयो, त्यही भयो नि भयो, जसरी हुन्छ मिठो बनाउनुहोस् भन्ने छ।
त्यो जसरी हुन्छ मिठो त यहाँ आउनु पर्ने खानु त
हो है। बिहान एक्सर्साइज डाइट भयो, बल्ल एक्सर्साइज गरेको थिएँ के अरे, अनि अब कसरत गरेको अहिले बल्ल यहाँ बलियो खानेकुरा आयो। अनि आज कता हो त? आज माइजूको काम के हो त फेरि?
चलाउनै गाह्रो रहेछ कि
आज माइजू कता जाने हो त नि आज काममा आउनु?
घाँस जाने कि
हजुर घाँस काट्न हो? ए
घाँस जाने मेरो काम
हो, मामा र हजुर भएर हो?
होइन। मामाको त अर्थ गयो होला नि।
एक हो र। ए हजुरहरूको बिहा भएको कति वर्ष भयो? भन्नु न।
निखिलको चाल
बिहा भएको कति वर्ष भयो?
निखिलको चाल गर्नु हो नि।
चलाइस् हो चलाए सकिएको चला बल्ल माडिन्छ।
भन्नु न, कति वर्ष भयो र बिहा भएको? बिहा भएको कति वर्ष भयो र हजुरहरू?
17 वर्ष भयो।
17 वर्ष।
तिमी दुःख गएको सबै
लभ परेर बिहा भएको, बिहा भएपछि लभ परेको?
ए ल पारेर ल नपारिकन कहाँ बिहा गर्ने बेला भयो त नि।
हो, अब कुरो होइन नि त, 17 वर्ष पहिलाको कुरो।
अब त्यतिखेर पनि त्यस्तै थियो कि
त्यतिखेर नि लभ गरेर हो क्या? कति आधी घन्टा लभ भएको क्या भन्ने?
होइन
15 ढेँडोको लभ हो
हो, यता हजुरआमाले फेरि हेर्नु भएको छ, सिकाउनु भएको छ, फेरि यसरी चला उसरी चला भनिदिनु भएको छ।
म हेर्नु पऱ्यो नि तिमीलाई कति काँडाहरू सुनाउने हो त्यो
यस्तो छ।
साँच्चै यो लागि नराम्रो राखेर देखाए।
हो त, टिभी यहाँ राख्नै पर्दैन के, टिभी यहाँ त युट्युब चल्छ, अन्त युट्युबमा मेरो नाम सर्च गरेपछि आइहाल्छ, त्यस्तो हो के।
ए अझै कोतारेर अझै चला त।
अझै आउँछ टिभी यहाँ नि।
अलि लामो हेर्न पाइएला,
त्यही।
लामो भिडियो।
मामा कहाँ आएर ढेँडो पकाउनुको फर्साद।
अनि अब यस्तो गर्दा हुँदैन र, त्यो एकछिन के त्यही आगोमा राखिदिएर ढाकिदिँदाखेरि कस्तो हुन्छ यो?
त्यो सुक्छ बाबु, अब खाने
त्यो सुक्छ किन त्यो भर्से जस्तो हुँदैन र त्यस्तो
अब खाने बेला भइसक्यो कि
भर्सेको सफा ल बसाल्ने नि त, त्यहाँदेखि चित्त बुझाउनु पऱ्यो नि, यता लेख्ने होला नि।
गर्दाखेरि त्यो जस्तो भातलाई गरिन्छ त्यस्तो गर्नु पर्दैन होइन। एक मिनट एक मिनट चाहिँ भर्छ नि के होइन।
भर्स्यौ त, यो त्यो फौरो टाउरो उतारेर त्यो पनि हो भर्साउनु पऱ्यो।
अनि हामी त अमेरिकामा त बिना भर्सेको त चिया पनि खान्थेनौँ मैले के हो के
क्या
चिया खाने बिना भर्सेको त चिया त भर्साइन्छ त, मजाले पकाइन्छ है चियापत्ती।
त्यस्तो छ। हो हो, त्यही हो।
है।
के गर्नु आहार मम्मीले फेरि यहाँ?
छैन आउँछ बाबु, एकारी हाल्छ कति भन्नु थोरै।
के गर्नु आहार मम्मीले त्यहाँ?
ए यहाँ तामिया झेल्ला बाबु,
ल हिजो बेलुका हामीले आटो खाइएको थियो, आज ढेँडो खाइएको छ।
तामिया झेल हो उहाँ हो त्यो आरीको त्यो यता यता त्यो हो त्यो आरीमा सुई आरी हाल्छ,
जे होस् फेरि फेरि मुख फेरि फेरि खान पाइएको छ हामीले। यो गाउँ समाजमा यसलाई आरी भन्छ है, आरी। यसमा के गर्ने, तामे आरी रहेछ के।
तामे आरी भन्छ, तामे आरी भन्दा फेरि तराई बसेकाले जाने होइन,
हो र होइन, तराई बसेकाले जाने होइन, सुतेकाले जाने होला नि।
सुतेका जाने होइन।
त्यही
ल अब भयो माइली बसालिदेऊ अब पछि।
ल भयो होला माइजू। चलाउँदा चलाउँदै थकाइ लाग्यो, के अरे खाने हो भन्नु न।
ढेँडो चलाउँदा थकाइ लाग्छ त, खाना त थकाइ लाग्नु होला, यो चलाउँदा पो त थकाइ लागेको, खाँदा थकाइ त लाग्नु फेरि।
हो र, अनि त्यही हजुरलाई झन् फाइदा भयो कि यति पनि भोक लाग्यो अनि दुई गाँस भए पनि ढेँडो बढी खानु पाउनुहुन्छ नि त। अब ढेँडो भर्साइ कार्यक्रम हुँदैछ। अब एक मिनट जति ढेँडो भर्सिएपछि अनि हामीले थालमा राखेर ढेँडो खाने कार्यक्रम हुन्छ। तपाईँहरूले हेर्दै गर्नु होला, भिडियो छोडेर अन्त नजानु होला।
ए ओ
यता फेरि लुडो खेलिरहेछन् दुईवटा दाजुभाइ भएर। मम्मी हजुरले के पकाउनु भएको छ? भित्र हामीलाई ढेँडो, बाहिर बाख्रालाई आटो हो क्या हो?
पकाएको।
कुँडो पकाउनु भएको छ, राम्रो हो नि। माइजूले भाँडा मान्नु भएको छ। विवाह व्रतमा कसैको भाँडा मान्न परेमा हो क्या हो, सम्पर्क गर्नु होला 980525 फोन आउँदा फोन लान्न।
कति बजेको? 8:30। होइन बाबु, कति बजेको?
हजुर कति बज्यो टिकाराम हेर बाउ।
साढे।
हो हाम्रो मामा घर मिल पनि छ यहाँ, यो धान कुट्ने मिल, गहुँ कुट्ने मिल छ यहाँ। लगभग 5-6 वर्षभन्दा पनि धेरै भयो होला यो मिल भएको। यतापट्टि भैँसीहरू छन्, यतापट्टि ए भैँसीले हेरिरहेछ टर्लक्क परेर के गरिरहेछ, घाँस नहाल्दैन मलाई भनिरहेछ भैँसीले। भैँसी नमस्ते, ऊ पुछारले नमस्ते गरिदियो मलाई। अनि यतापट्टि बाख्रा पनि छन् है, यतापट्टि हेर्नु होला। ए मे मे ए यो बाख्रा हुन्। यता हेर, यता हेर मुनिपाठी, यता हेर, यता हेर्न, ए यहाँ आइज न, यता हेर्न। पारिपट्टि पनि गाउँ छन् यहाँ। यो चाहिँ मोलखातो हो है। मोलखातो चाहिँ यो गाई भैँसीहरूको, यो यहाँ चाहिँ भैँसी मात्रै छ के अरे, भैँसीको गोबर फाल्ने यहाँ छ मोलखातोमा। पछि यो मोल लगेर बारी यहाँ लगेर अनि खेतीपातीको लागि प्रयोग हुन्छ यो मोल। अनि खेतीपाती राम्रो हुन्छ यो मोल हालेपछि। माइजू भाँडा माझेर सकियो, हिँड्नु नि छिटो, ढेँडो खानु पर्यो।
के है कहिले कहाँ सकिन्छ र?
हो
तैँले फोटो खिचाइछस् अमेरिका।
यो हो युट्युबमा हाल्ने हो नि त मम्मी।
माइलालाई रोमणीले बनाइदिए बिहा के अरे,
कसले
के अरे सन्तोषको दाइ माइलो रोमणीले आउने साली।
माइलालाई कसले गराइदियो?
ढेँडो पस्किने कार्यक्रम हुँदैछ।
यो चाहिँ कता लगेको हन मेर्नु कता लैदिन्छ
हजुरआमाले ढेँडो पस्किँदै हुनुहुन्छ। के चाहियो हजुरआमालाई? हनबेर त माइजूले खै कता लानुभयो क्या, कपालको उसले सामान न हुँदैन।
धुलो भएको थियो। कपालले त भएन, रम हुन्छ त
रम फालेर खाउँदा नि के भयो र, भयो नि।
त्यो त भएन नि। कुवा
टिकारामै यो टिकाराम बोलिरहेको छ।
आफै एक्लै खुसी भएको टाटो बनाउनु ल्याएको छु।
हो, टाठो बनाउन बनिरहेछ होइन।
उपचार उपलब्ध।
ढेँडो खानु पर्यो झ्याप्पै समाउ त, तातो तातो ढेँडो समय हाल।
ओहो, ल यस
अब कचौरा थियो, मैले खनाएर लिएर आएको, सजिलो हुन्छ नि त। त्यति नउठाए अब। ल अलि पर्दैन, अलि पर्दैन कि भिडियो गर्नु पनि नउठाएन।
दुईजनाको चट्ट भिडियो गर न आनन्दसित राम्रोसँग है।
ल भिडियो गर त। ल साथीहरू, आज स्पेसल ढेँडो खाँदैछौँ हामीले।
यस्तै छ हेर्नुहोस्,
तातो तातो ढेँडो खाएपछि शरीर तन्दुरुस्त हुन्छ अरे।
यस्तै छ हेर्नुहोस्, यो चट्ट लाएर ढेँडो खाने।
धेरै पछि टिकाराम भाइको साथमा बसेर म ढेँडो खाँदैछु।
लामो समयपछि हाम्रो भेटघाटमा अब यस्तै स्पेसल
भेटघाट भएको छ, रमाइलो भएको छ, खुसी भएको छु। ल यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै यो भिडियो टुङ्ग्याउन चाहन्छु।
राम्रै छ। धन्यवाद।
हस्त नमस्ते।